नमस्कार सबैजनालाई, शुभ बिहानी है गाइजहरू सबैजनालाई, गुड मर्निङ एभ्रीबडी गाइज है। ल हामी चाहिँ टक्क लाएर बस्ने घर चाहिँ आज म देखाउन गइरहेको छु। निमा शेर्पा कस्तो घरमा बस्छ भनेर जानकारी राख्नुहुन्छ होला सायद साथीहरूले होइन, विश्वास लिएर चाहिँ होइन, अब कस्तो चाहिँ ठाउँमा बस्दो रहेछ भन्छन् नि केटाहरूले, अब त्यही देखाउनलाई चाहिँ गाइजहरूलाई ल टक्क लाएर यो चाहिँ कम्पनीले प्रोभाइड गरेको गाडीहरू हुन्, हाम्रै नेपाली केटाहरूले चलाउँछन् कुदाउँछन् है गाइज। ल टक्क लाएर अब हामी बस्ने घर चाहिँ यो है गाइज, टक्क लाएर अब हामी तपाईँहरूलाई घर देखाउन गइरहेको छु म। ल घर हेर्न सक्नुहुन्छ है गाइज। ल टक्क लाएर घरभित्र छिर्यो, घरभित्र छिर्यो। अब यो कस्तो ए अनिल त खोइ, ओ अनिल बाहिरबाट धकाल्नु पर्ने छ हौ।
बाहिरबाट खोल्दैन रहेछ।
खोल्दैन। ल
अनि यो अन्जानमा उयो भने चाहिँ कसरी खोल्नु यसलाई? त्यो बाहिरबाट सबैजना गयो भने
त्यही त के भन्नु। ल गाइज यो चाहिँ है बाथरुमहरू हुन् है,
यस्तरी रहेछ नि त नि।
यो चाहिँ बाथरुम हुन्। ल गाइजहरू बाथरुम छन् टक्क लाएर।
यसरी छिरे।
यहाँ चाहिँ हाम्रो अनिल सरले टक्क लाएर ढोका खोलिदियो है गाइज। टक्क लाएर यहाँ चाहिँ रुम तातो बनाउनलाई चाहिँ यो चाहिँ यो खेल्ने ठाउँहरू हो नि, रुम तातो भन्दा पनि खेल्ने ठाउँ पहिला। अनि रुम तातो न्यानो राख्नलाई चाहिँ हामी काठबाट चाहिँ यो टक्क हिटर बाल्ने, पानी तताउनेको लागि चाहिँ हामीले चाहिँ के भन्छ यसलाई नेपालमा चाहिँ त्यो के अरे पानी तताउने सोलर जस्तै यो हो नि गाइजहरू, चाहिँ काठबाट आगो बालेर गर्छन्। र हाम्रो केटोले यहाँ किचनमा के बनाउँदैछन् भन्दाखेरि हाम्रो केटो यहाँ कुकम्यान गइरहेछ है, अहिले चाहिँ कुक गर्दैछन् काम। ल गाइजहरू यो चाहिँ किचन हो है, टक्क लाएर यसै गरी गर्दाखेरि यो डाइनिङ रुम हो, डाइनिङ रुम हो गाइजहरू। त्यसै गरी अब रुम देखाउन जाँदैछु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब फ्रिजहरू छन्, यस्तै यस्तै कुराहरू है गाइज। टक्क लाएर अब केटाहरू थकित भएको अवस्था झन् सोफा छ। अब हामी माथि चढ्यो आफ्नै रुमतिर जानेतिर स्वाइँ हालेर गयो गाइज। अब यो चाहिँ निमा शेर्पाको भ्लगमा हेर्न सक्नुहुन्छ, रिल्समा हेर्न सक्नुहुन्छ है हजुरहरूले टक्क लाएर। ल गाइजहरू यहाँ अन्धकार भएको छ, लाइट बालौँ भने लाइट छैन अहिले यो ठाउँ। यो चाहिँ हिटर हो है। फेरि अर्को यहाँ टक्क लगाएर तपाईँहरूलाई चिल पाराको चाहिँ देखाउँछु। यो चाहिँ बाथरुम हो है गाइजहरू। यहाँ चाहिँ खाट चाहिँ अलि ज्यादा भएर नहटेको सामान यहाँ राखेको मात्र हो, नत्र यहाँ चिल छ। यहाँ टोइलेट छन्, यहाँ रेस्ट गर्ने ठाउँ छन् गाइजहरू। यहाँ फेरि तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ है, गेट टुगेदरमा इन्जोय गरेर बस्न सक्नुहुन्छ है बाथरुममा भित्र पनि यहाँ। अनि स्मोकिङ जोन जस्तो पनि है गाइजहरू। त्यसै गरी आउन सक्नुहुन्छ। ल हजुरहरूलाई हाम्रो मित्रको रुम देखाउन चाहन्छु। ल टक्क लाएर गाइज हाम्रो प्रकाश सर चाहिँ सुतिरहेको छ, चिल छन् रुम एक्लै है रुममा गाइजहरू। ल चिल छन् गाइजहरू। ल अरू यहाँ कहीँ हुन्छ हुँदैन गाइजहरू। ल फेरि अर्को केटाहरू यहाँ टिकटाकले बसिरहेको छन्, एक्लै चिलमा छ गाइजहरू है। यो केटाहरूको अनुहार हेरेर भए नि लाइक कमेन्ट गर्नु पऱ्यो है। टक्क ल केटाहरूले यहाँबाट बाहिर हेर्छन्, ऊ त्यो घर चिटिक्क सपनाको घर हो है हाम्रो चाहिँ, यो झ्यालबाट हेऱ्यो त्यो घर जस्तै बनाउँछु भनेर बसिरहेछन्। यहाँ रुम मिलाउन बाँकी नै छन् गाइज है। अब मेरो रुममा लैजाउँ तपाईँहरू टक्क लाएर। ल मेरो रुममा लैजाउँ टक्क, मैले पनि झ्याल हेर्न सकिन्छ गाइजहरू। टक्क लाएर है, टक्क लाएर यो भित्र के के सामान छ निमाको चाहिने सामानहरू। निमा चाहिँ भिटामिन डी पनि खाने गर्छन्, यो भिटामिन डी हो है गाइजहरू। सकेसम्म हामीले 100 ग्रामभन्दा माथि नखाउँ है, 48 ग्रामको यो चाहिँ एक ट्याब्लेट 48 ग्रामको हुन्छ गाइज। लु टक्क लाएर निमा चाहिँ एकदमै आफ्नो चाहिँ धर्म संस्कृति सम्बन्धी नै अलिकति विश्वास गर्ने मान्छे भएकोले निमाले बुद्ध पुज्ने गर्छन् गाइज है। ल बुद्धलाई, बुद्ध त गड त होइन, त्यही पनि हामी पुज्ने गर्छौँ है। ल बुद्ध एउटा फिलोसफी हो भन्छु म चाहिँ। यो चाहिँ टक्क निमा शेर्पाको चाहिँ है। ल यो चाहिँ के हो भन्दाखेरि निमा शेर्पाले आफ्नो जन्मभूमिले एकदमै माया गर्ने भएको कारणले नेपालको झन्डा पनि टक्क राखेका छन्। निमा शेर्पाको चाहिँ यो खाट हो, एक्लै ढल्किँदै सुत्छन् है गाइजहरू, टुरिक्क परेर। अब केटो मान्छे बसेको रुम त्यस्तै हुन् है, अलिकति झिसझ्यास छ। अब यहाँ के छन् भन्दाखेरि गाइजहरू यस्तै यस्तै सामानहरू छन्। अब यहाँ मुनि के छन्, अब यस्तै यस्तै सामानहरू छन् गाइजहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल।
ट्याक्क लाएर। ल इन्जोय गरौँ है यो भिडियो हेरेर गाइजहरू। ल हजुर सबै रमाउँ जिउँ खुसी भएर टक्क लाएर। यहाँ राजा बस्ने सोफा हो है यो चाहिँ गाइज, राजा बस्ने सोफा भन्न मानौँ। यो भिडियोको राजा को? निमा शेर्पा। त्यही भएर निमा शेर्पा बस्नलाई कुर्सी। ल गाइजहरू हेर्न सक्नुहुन्छ यहाँबाट आरामदायी दृश्य, मनोरम दृश्य। अब के भन्नु अरू कुरा, मुन्या निश्चित रूपमा देश विकास गर्नलाई के हार्ने हाम्रो नेताहरूले आफै बुझ्नु होला है गाइजहरू, के हार्ने बुझ्नु होला। यो भनेको एकदमै गाउँ हो है, मान्छेको गाउँमा पनि यत्तिको चाहिँ डेभलप भइरहेको छ, यत्तिको चिल्ला रुडाहरू छन्, काम गर्नलाई उही त्यही ठाउँमा कामहरू गरिरहेको छ। यो घरको फिनिसिङ हुँदैछ है गाइजहरू। ल हजुरहरूले हेर्न सक्छ एकदम गाउँ हो, त्यही पनि बाटोहरू एकदम सफा सुन्दर छन्। पानी घरमै ठाउँको ठाउँ हो है। हिटर चाल्नु पऱ्यो भने हिटर त्यहाँ ठाउँको ठाउँ बल्छन् गाइजहरू, त्यस्तै छन् गाइज है। ल टक्क लगाएर सबै सेवा सुविधा भरिपूर्ण छन् है गाइजहरू। ल इन्जोय। ल चियातर चियातर